जङ्गली बँदेल पाल्नु भएको रहेछ, कतिवटा छ जम्मा?
यो अहिले चाहिँ चारवटा मात्रै छ, मैले बेचिसकेँ। आँचमा बसेर अहिले छुट्याएको भर्खरै।
यसको माउ पनि देखाइदिनु न, माउ चाहिँ अलिक के छुच्ची हो?
माउ चाहिँ यही हो, एउटा माउ चाहिँ बेची पठाएँ।
अलिक छुच्ची हो। अब त्यतिकै दिएपछि दाजु त्यो चारो दिएपछि यो अब अगाउँछ?
अगाउँछ।
बेलुका कति बेला दिनुपर्छ? ए यहीँ आयो त।
बेलुका साँझमा।
साँझमा?
हजुर।
साँझमा चाहिँ दिनु। ए सिङसिङै खाँदो रहेछ नि त नि।
सिङसिङ छैन, अरू छ यिनीहरू मात्रै छ।
ए यही मात्रै।
हजुर।
अब यति दिए यो खायो यसले मजाले।
हजुर।
बेलुकाभरिसम्म पुग्यो।
पुग्यो।
यो रिसाउँदैन यो चारो दिँदा यसलाई?
रिसाउँदैन चारो दिने बेला।
दर्शकबिन, आज हामी चाहिँ तपाईँहरूलाई चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 4 शुक्रबारे बजारमा लगेका छौँ, फागो दाईको घरमा लगेका छौँ। दाईले चाहिँ जङ्गलबाट चाहिँ बँदेल, जङ्गली सुँगुर बँदेल किनेर ल्याउनु भएको भनेर भन्नुभएको छ र किनेर ल्याएर चाहिँ बँदेलहरू धेरै पाल्नु भएको छ। दर्शकबिन, हामीसँगै रहनुहोला। सबैभन्दा पहिला चाहिँ हामी जङ्गली बँदेल कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो फागो दाईले, र जङ्गली बँदेल पालेर चाहिँ अत्यन्तै धेरै हजारौँ लाखौँ कमाइरहेका चाहिँ यी सफल किसान दाईको यो कुराकानी तपाईँहरूमाझ ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। सेवारो दाई, शुभ नाम भन्नु त?
मेरो नाम फागो।
फागो। के थरी फागो हुनुहुन्छ?
यहाँ चाहिँ फागो भनेर वनेम फागो भनेर चिन्छ।
ए शुभ नाम चाहिँ?
शुभ नाम चाहिँ मनबहादुर फागो।
मनबहादुर वनेम फागो।
वनेम फागो।
पहाड चाहिँ कहाँ हो?
पहाड पाँचथर।
पाँचथर कुन ठाउँ?
पाँचथर वासुम।
वासरुम।
हजुर,
ए माथि यो वासरुम भनेको त यहाँदेखि निकै माथि पो त होइन?
निकै माथि हो
ए पाँचथरको वासरुम।
पाँचथर।
कहिले झर्नुभयो यो चारखोल चाहिँ पाँचथरबाट?
हामी झरेको 25 सालमा।
25 सालमा।
25 साल।
दाजुभाइहरू वासरुममै छन्?
वासुममै छन्।
फागो खालहरू?
फागो खालो जम्मै छन्,
ए त्यो त धेरै छ त नि तपाईँहरूको दाजुखाल त फागो त, वानेम फागोहरू
धेरै छन्। हाम्रो दाजुभाइ धरानमा छन्, धरानमा छ, काठमाडौँ पनि छन्।
धरानमा पनि छ, काठमाडौँतिर पनि गएको होला होइन? चुलाचुलीतिर पनि होला। अनि यो जङ्गली बँदेल चाहिँ कसरी ल्याएर पाल्नु भयो यति धेरै?
मैले इँटाभट्टाबाट किनेर ल्याएको 15,000 गट्टाले चारवटा,
कसरी गोटा ल्याउनु भयो उहाँबाट? दुईवटा? आमामामा, 60,000को।
60,000को।
राम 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 राम। भनेपछि 15,000 रुपियाँ गोटाले चारवटा ल्याउनु भयो, इँटा भट्टाबाट किनेरै ल्याउनु भयो।
हजुर, किनेर ल्याएँ।
भनेपछि त्यहाँ चाहिँ के थरीले पालेको रहेछ त?
त्यो लाउतीहरूले पालेको रहेछ।
लाउती लिम्बूहरूले।
हजुर।
अझै छ त्यो इँटा भट्टामा?
खोइ अहिले चाहिँ थाहा छैन, मैले ल्याएर यहाँ पालेँ।
कति साल अगाडिको कथा हो यो?
दुई माउले ब्याए पनि होइन।
अच्छा। ए कति साल अगाडि ल्याउनु भयो?
हजुर, लगभग 2 साल, 2 साल भयो होला।
कति साल अगाडि ल्याउनु भएको? 2 साल अगाडि। दर्शकबिन, हामी सँगै रहनुहोला। अब वनेम फागो दाईले पाल्नु भएको चाहिँ बँदेलतिर म तपाईँलाई लान्छु। बँदेलको अवस्था के छ, कस्तो छ, सबै दृश्यहरू देखाउँछु, कसरी पाल्नु भएको छ, र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। क्यामेराम्यान पनि आउनु होला। ल जाउँ त दाइ, नजिकै जाउँ। यो जङ्गली बँदेल पाल्नु भएको रहेछ, कतिवटा छ जम्मा?
यो अहिले चाहिँ चारवटा मात्रै छ, मैले बेचिसकेँ।
ए यो चाहिँ के हो? यो सुरुको यो भाले कि पोथी हो?
हजुर, यो चाहिँ माउ हो, माउ।
माउ। यसले टोक्छ हामीलाई?
हजुर, यसले टोक्छ नि, यसले टोक्छ।
टोक्छ कि टोक्दैन यसले? अरू कता कता छ?
अरू यहाँ छ, अरू एउटा यहाँ छ, अरू दुईवटा उता छ।
ए यहाँ पनि रहेछ। यो भाले कि पोथी?
यो भाले हो।
यो चाहिँ भाले। यसले टोक्छ कि टोक्दैन?
हजुर, यसले टोक्दैन, टोक्दैन।
टोक्दैन है? अच्छा। पुरै खानेकुरा त यसले त काँचो चारो खाँदो रहेछ नि त होइन?
यहाँ
ए यो भाले। ओहो, काँचै दिनुपर्दो रहेछ नि त होइन त?
काँचै
काँचो दिएन भने चाहिँ यसले के गर्छ?
होइन, काँचै दिइन्छ, कोही बेला पाकेको पनि खान्छ।
ए पाकेको पनि खान्छ यसले।
हजुर, पाकेको पनि
यो मसिनो छ, यो त लुते छ, किन यस्तो लुते भयो?
होइन। यो धेरै आँचमा बसेर अहिले छुट्याएको भर्खरै।
यसको माउ पनि देखाइदिनु न, माउ चाहिँ अलिक के छुच्ची हो?
माउ चाहिँ यही हो, एउटा माउ चाहिँ बेची पठाएँ।
अलिक छुच्ची हो? ए कति हजार बिक्यो चाहिँ?
अब अर्को
यता यसलाई देखाउनु, एकताल चारो ल्याइदिनु न यसलाई, कसरी खान्छ माउले चाहिँ।
हजुर
ए ठुलो पो रहेछ त यो त है, यो बँदेल त। राम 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 राम, हेर्नु त। यसलाई पकाउनु परेन,
पकाउनु पर्दैन,
यसले मान्छे टोक्छ?
टोक्छ नि यसले त।
आउनु न यता तपाईँ, यो लट्ठी लिएर आउनु न, अलिक खोटे हेर्नु त यसले कसो गर्छ, यसको रियाक्सन चाहिँ कसो गर्छ? ए रिसाउँदो रहेछ होइन?
अहिले खाने बेलामा रिसाउँदैन, रिसाउँदैन, अरू बेलामा मात्रै रिसाउँछ।
अहिले चाहिँ रिसाउँदैन। यो कति वर्षको भयो दाइ?
यो 3 वर्षको भयो होला।
3 वर्षको भयो।
हजुर, छ।
अरूतिर पनि छ? लुजाउँ जाउँ, कहाँ छ? जम्मा कतिवटा?
जम्मा अहिले त 5वटा मात्रै छ।
ए 5वटा। त्यो ठुलो चाहिँ पोथी रहेछ बँदेल, यताको चाहिँ भाले।
यो भाले हो, यो भाले हो।
ए
अब यो यिनीहरू पल्लोपट्टिको चाहिँ मौ बनाउने।
ए मौ बनाउने।
हजुर।
यो भाले?
हजुर।
यो चाहिँ छुच्चा छ कि छैन?
यो छुच्चा छैन।
आमामामामामामामा, पुरै यो त नि घर हर्रा जस्तो नि।
हर्रा जस्तै।
पुरै सेतो र कालो त है?
होइन, पाङ्रे हुन्छ कि अहिले ठुलो हुँदै गएपछि।
ए ठुलो भएपछि त यो के भयो, कालो भयो?
त्यो धर्का चाहिँ मेटिँदो रहेछ।
यसलाई हातमा लिन सकिँदैन?
हातमा लिन सकिँदैन।
यो तपाईँ भित्र टोक्छ टोक्दैन यसले?
सकिँदैन। भित्र जाँदा टोक्दैन, भाग्छ।
एकताल गइदिनु न, हेरौँ न, एकताल परीक्षण गरौँ न माथि गएर। दर्शक पनि हामी परीक्षण पनि गर्दैछौँ। यहाँनिर चाहिँ वानेम फागु दाइले पाल्नु भएको बँदेल, मैले चाहिँ यो कतिको छुच्चा हुन्छ बँदेल भनेर चाहिँ यहाँ अनुमान गर्नको लागि दाइलाई लगेँ। दाइले यहाँ छुँदै हुन्छ। दाइ यो यसो छुँदा टोक्दैन यसले?
टोक्दैन यसले।
ओहो हो, अब यो ठ्याक्कै बेच्दाखेरि यो बँदेलको बच्चा चाहिँ कतिमा बेच्न सकिन्छ?
15,000 गोटाले।
गोटागोटी?
हजुर।
ए कनाउँदा त मान्यो त?
मान्छ।
हातमा ल्याउँदा पनि मान्छ होला, माथि उठाउनु त?
यो बानी भएको छ।
यो कनाउँदा कनाउँदा उचाल्नु सकिँदैन यसलाई?
बानी गराएको। यसलाई उचाल्नु सकिन्छ नि।
एकताल उचाल्नु न, प्र्याक्टिस गरौँ न। आमामामामा, पुरै सुबानी रहेछ नि। ए हे हे, रिसा। रिसाउँदो पो रहेछ त। खु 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 गर्दा ए जगर फुलायो। जगर पनि फुलायो है?
जगर फुलाउँछ नि।
कतिवटा बच्चा जन्मायो तपाईँकोमा यो चाहिँ बँदेलले दाइ अहिलेसम्म?
यसले यो ठुलो माउले 9वटा जन्माएको थियो।
मैले दाइलाई अलि यता ल्याएँ, अगाडि नै ल्याएँ।
यिनीहरू हो।
अलि अगाडि आउनु होला, यतै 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 आउनु।
9वटा जन्माएको थियो। यसको आमाले चाहिँ 3टा मात्रै जन्मायो।
3टा मात्रै जन्मायो?
हजुर।
भनेपछि भालेपछि के के जन्मायो?
भाले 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 3टा हो।
भाले भाले 3टा जन्मायो?
हजुर, भाले भाले 3टा।
ए यसको आमाले चाहिँ? यसको आमा चाहिँ अहिले छैन, बिक्यो होला?
यसको आमा बिकिसक्यो।
कति केजीको थियो जम्मा यसको आमा चाहिँ?
लगभग 40 केजीको थियो।
भनेपछि मासु चाहिँ कतिमा बेच्न सकिन्छ हामीले?
मासु 1000 रुपियाँ केजी यहाँ।
ए 1000 रुपियाँ केजी मात्रै?
हजुर।
भनेपछि जङ्गली बँदेललाई घरमै ल्याएर चारो पानी दिएर पालेको बँदेललाई बिक्री वितरण गर्दा 1000 रुपियाँ किलो मात्रै जान्छ?
1000 रुपियाँ किलो जान्छ।
भनेपछि यो 1500 2000मा बेच्न सकिँदैन दाइ?
सकिँदैन, खै बिकेको छैन, यहाँ चाहिँ बेचेको छैन। 1200 सम्ममा बिक्छ अरे।
यो त भाग्यो कि कहाँ गयो? लुको?
यहाँ लुको।
लुक्दो रहेछ होइन? पुरै रिसाउँदो रहेछ नि त। ओहो, पुरै रिसाउँदो रहेछ होइन त? कनाउँदा पनि यो त रिसाउँदो रहेछ होइन? चारो चाहिँ यसले अब काँचै खाने। यसको बच्चाहरू बेच्दा चाहिँ हामीले कति कतिमा 15,000मा मात्रै बेच्न सकिँदैन?
15,000 गोटाले।
हाराहारी कति बेचिसक्नुभयो आफैले पालेर?
लगभग 8-9वटा चाहिँ बेचिसकेँ।
9वटा भनेपछि 1-1.5 लाखको बेचिसक्नुभयो?
हजुर।
त्यो ठुलो माउ छ नि, त्यो माउ ब्याउनु आँटेको हो कि कस्तो अब?
म ब्याउने छैन अब।
अब ब्याउँदैन?
अब यो सानोहरूलाई म बनाउने, त्यो बेचिदिने।
ए त्यो बेच्ने अब?
हजुर।
भनेपछि त्यो मासु यहीँ बजारमै लाग्छ?
यही बजारमै लाग्छ।
म दाइलाई बाहिर ल्याएँ, दाइ अर्कोतिर पनि जाउँ न, कहाँ छ हेरौँ न। यति बेला चाहिँ बँदेल पाल्ने चाहिँ वानेम फागु दाइको कथा हामीले ल्याएको छौँ इलामको माई नगरपालिका वार्ड नम्बर 4 शुक्रबारे बजारबाट। दाइले मलाई देखाउँदै हुनुहुन्छ, म चाहिँ हेर्दै हेर्दै आउँदैछु बँदेल। अर्को यता बिचबाट हेर्न सकिन्छ होला है। अब भाउजूलाई पनि निकाल्ने बेला भयो कि हो।
हजुर, यता।
यता हामी जाउँ ल। यो दुईवटा यो भाले हेऱ्यौँ हामीले। यहाँ पाल्नु भएको चाहिँ यो के हो?
यो चाहिँ माउहरू।
ए माउ दुइटै?
माउ बनाउने।
ए आमामा कति महिनाको भयो यो?
यो भयो होला 6-7 महिनाको चाहिँ।
यसले चाहिँ टोक्दैन?
यसले त टोक्छ।
यो यिनीहरूले सकिँदैन यिनीहरू?
यिनीहरू समाउनु सकिँदैन। सकिँदैन, रिसाइहाल्छ।
रिसाइहाल्छ? घरमै ल्याएर पालेर पनि किन यस्तो रिसा भएको दाजु यो?
होइन, यो बानी नगरेर।
बानी नभएर?
हजुर।
ए हे हे, भनेपछि यो त रिसाइहाल्यो नि।
हजुर।
अब यसले चारो अलिअलि हरियो परियो खान्छ कि ल्याइदिनु न यसलाई, हेरौँ न यहाँनिर।
यसले हरियो चारो मात्रै हो।
ए हे,
आजै मात्रै मैले त्यो मुखिया नुच्यो दिएको, न त हरियो मात्रै हो।
यसले दिए?
खालि हरियो मात्रै काँचो चारो।
यहाँ चाहिँ बँदेलको बच्चाहरू तपाईँहरू देख्न सक्नुहुन्छ, 15,000 रुपियाँ गोटा बेच्नु हुँदो रहेछ दाजुले, आफै पालेर आफै हुर्काएको। अनि
खालि हरियो मात्रै, काँच पकाएको त काँचै मात्रै खाने।
यो भाले चाहिँ अलि रिसा रहेछ, अघि हामीले पक्रेको पनि थियौँ। आज हामीले चाहिँ किसानको कथा ल्याएको छौँ हामीले इलामको माई नगरपालिकाबाट। दाइले यहाँ चारो दिँदै हुन्छ, वानेम दाइले। अब त्यति दिएपछि दाजु त्यो चारो दिएपछि यो अब अगाउँछ?
अगाउँछ।
बेलुका कति बेला दिनुपर्छ? ए यहीँ आयो त।
बेलुका साँझमा।
साँझमा?
हजुर।
साँझमा चाहिँ दिनु। ए सिङसिङै खाँदो रहेछ नि त नि।
सिङसिङै खान्छ।
अब माउकोतिर जाउँ न, माउतिर। हामी यहाँ सबै देखायौँ। अब बँदेल बिचरा दाजुले यहाँ पालिराख्नु भएको छ।
त्यो गरेर त्यो पनि फुलकोपी पनि ल्याइदिएर नि यहाँ काटेर त्यता
के के पाल्नु भएको छ? बँदेल, खरायो, दुम्सीहरू छैन?
छैन, अरू त यिनीहरू मात्रै छ।
ए यही मात्रै।
हजुर।
अब यति दियो यो खायो यसले मजाले, बेलुकाभरिसम्म पुग्यो।
हजुर। पुग्यो।
यो रिसाउँदैन यो चारो दिँदा यसलाई?
रिसाउँदैन, चारो दिने बेलामा चाहिँ रिसाउँदैन, अरू बेला रिसाउँछ।
आमामामामा, चारो दिँदा चाहिँ रिसाएन नि। एकछिनै म यताबाट ल्याउँछु ल यसको फोटो। यो पनि दिनु पर्यो।
यिनीहरू।
यो दिँदाखेरि चाहिँ अब कोपीहरू दिँदा चाहिँ यो अघायो दाजु?
हजुर, अघायो।
काँचै खान्छ?
काँचै।
यसको खाने तरिकै काँचो?
काँचै हो।
पकाएको खाँदा चाहिँ यो बढ्दैन?
हजुर, पकाउनु पर्दैन, पकाउनु पर्दैन, दिँदा खान्छ।
पकाएको खाँदा चाहिँ बढ्दैन? पकाउनु परेन। खानु चाहिँ खान्छ?
दिँदा खान्छ।
दर्शकबिन, आज हामीले चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 4 शुक्रबारे बजारबाट जङ्गली बँदेल पालेर बसिराख्नुभएका वानेम फागु लिम्बू दाईको यो जीवन कथा तपाईँहरूमाझ हामीले ल्याएका थियौँ। अब हामी चाहिँ यो बँदेल कसरी पाल्नुपर्छ, स्याहारचाकर कसरी गर्नुपर्छ अनि बिक्री वितरण गर्न के के गर्नुपर्छ यसको बारेमा पनि थोरै कुराकानी गर्छौँ र कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ। दाइ, ठ्याक्कै यो बँदेलले चाहिँ खाँदा चाहिँ पाकेको खानेकुरा चाहिँ खाँदैन यसले?
दिँदा खान्छ।
ए, दिँदा खान्छ?
दिँदा खान्छ। तर काँचै दिँदा के त्यो झन्झट कसले गरिराख्ने?
भनेपछि काँचै दिँदा पनि उसले खाइहाल्छ?
खाइहाल्छ।
अघाइहाल्छ। भाउजू पनि यहाँ बोल्नु खोज्दै हुनुहुन्छ। आउनु आउनु भाउजू थोरै। भाउजू चाहिँ यहाँ लजाउँदै हुन्छ, उहाँको त क्यामेरा बाहिर मात्रै म बोल्छु बिरु भाइ भन्दै हुन्छ। त्यो मोटो बनाउँदा चाहिँ किन किनेर लाँदैन? किन्ने भनेपछि अलि रातो लुते बनाएर रातो मासु बनाउनु पर्यो।
अलिक बोसो बढी लाग्छ। रातो मासु बनाउनु पर्यो।
दर्शकबिन, हामीसँग रहनुहोला। वानेम फागु दाइलाई मैले ल्याएर आएको छु मेरो मिडियामा। धेरैले माया गरिदिनु होला। जङ्गली बँदेलहरू चाहिँ मजाले व्यावसायिक रूपमा पनि पाल्न सकिँदो रहेछ। यो कथा तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। धेरै गाह्रो हुन्छ होला घरिघरि त यिनीहरूलाई स्याहार चाकर गर्न?
होइन, गाह्रो चाहिँ केही हुँदैन, तर अलिक हल्ला बढी गर्छ, हल्ला बढी गर्छ। झाँझा र जुजु।
हल्ला चाहिँ गर्छ।
खोर उचाल्नु खोज्छ।
खोर पनि उचाल्छ यसले? भाग्नु खोज्छ?
भाग्नु खोज्छ।
अहिले ठ्याक्कै यो तपाईँले मुलाको सागहरू अनि कोपीहरू, बन्दाकोपीहरू दिँदै हुन्छ, अरू यसले के के खान्छ काँचो खानेकुरा? जङ्गली त्यो काँचै खान्छ?
अरू कोलाको थाम के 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 अब काँचै काँचै।
काटेर हालिदिँदा?
अलिअलि अन्न मिसाएर घोलेर हालिदिनुपर्छ।
जङ्गलमा हुने त्यो गुर्बोहरू पनि खान्छ त यसले काँचो?
खान्छ, खान्छ।
गलेनीहरू?
जे खान्छ।
गलेनी ल्याएर दिँदा हुन्छ घाँस?
हुन्छ।
घाँसै खान्छ?
घाँस जति जे हुन्छ।
जम्मै खान्छ? आमामामा, सजिलो रहेछ पाल्न।
सजिलै छ।
भनेपछि यसलाई चारोहरू चौकटहरू दिनु परेन?
सजिलै छ। परेन, परेन।
अन्नहरू केही दिनु परेन?
अन्न अलिअलि मिसाउनु पर्छ।
अन्न चाहिँ। दर्शकबिन, जङ्गली बँदेल। घाँस पनि खान्छ यसले? घाँस काट्दा पनि?
घाँस खान्छ, घाँस खान्छ।
घाँसै दिएर पालिराख्नुपर्छ बँदेल?
घाँसै दिएर।
दर्शकबिन, जङ्गली बँदेललाई घाँसै दिएर पालिरहेका एकजना किसान दाईको यो सफलताको कथा तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला र कसरी पाल्नुपर्छ यो विषयमा पनि हामीले कुराकानी गरिरहेका छौँ र बिक्री वितरण कस्तो हुन्छ यो कुराकानी पनि हामीले गरिरहेका छौँ। र वानेम फागु दाईकोमा जङ्गली बँदेल पाल्नु भएको रहेछ, 15,000 रुपियाँ गोटा पाइँदो रहेछ, हाराहारी 15-16 किलोकै बँदेल पाइँदो रहेछ। आउनु होला, किनिदिनु होला। र मलाई पनि अब उहाँले बच्चा जन्माएपछि चाहिँ दिन्छु बिरु भाइ भन्नुभएको छ र हामी सँगै रहनु होला। दाइ, ठ्याक्कै अब जुन अहिले हामीले यो खोरमा पालेको देखिरहेछौँ, त्यो माउ पालिराख्नु भएको छ, एउटा बिर पनि छ होइन दुईवटा, त्यसलाई अब अहिले बेच्नुपर्दा कति छ त्यसको दाम?
हजुर, हजुर, हजुर। अहिले बेच्नु पर्दा ठुलोको त अब ठुलै दाम हो होइन, सानोमा चाहिँ 15,000 घटाले बेचिन्छ।
लगभग अहिले त्यो कति हजारमा बेच्न सक्नुहुन्छ?
अहिले त्यो 15-20 हजार, 20,000, 20,000 जति लाग्छ।
20,000 लाग्छ। 20,000मा चाहिँ एउटा बँदेलको पाठी पाठा पाउन सकिन्छ?
सकिन्छ।
भनेपछि सस्तै रहेछ तपाईँकोमा।
सस्तै हो, सस्तै।
अरूले त 30,000 40,000 भन्छ त।
हजुर भन्छन् कि, तर म चाहिँ सस्तै बेच्छु।
तपाईँले चाहिँ आफ्नोमै 5वटा बँदेल छ, अरू पनि मैले मासै भन्दै हुन्थ्यो होइन।
हजुर। हजुर।
यो त भागेर जङ्गल जानु खोज्दैन घरिघरि?
होइन, उम्कियो भने त जान्छ नि।
यसलाई चाहिँ यो लोकल सुँगुरको भालेहरू चाहिँ मिसाउँदाखेरि बच्चा जन्माउँछ कि जन्माउँदैन?
जन्माउँछ, जन्माउँछ, जन्माउँछ।
जन्माउँछ?
यहाँको
ऊ जस्तै जन्माउँछ कि?
अलिकति अन्तर हुन्छ, अलि अन्तर।
अलि अन्तर हुन्छ, उसको सुँड अलि लामो हुन्छ थुतुना चाहिँ कि?
थुतुना लामो हुन्छ, कान सानो हुन्छ।
लोकलमा चाहिँ लोकल सुँगुरसँग?
लोकलमा चाहिँ कान ठुलो हुन्छ, लोकलको कान ठुलो हुन्छ।
लोकलको चाहिँ।
हजुर।
कहाँ तपाईँ एकैचोटि यसरी बँदेल पाल्न चाहिँ कसरी सिक्नुभयो, कसरी जान्नुभयो?
होइन, यहीँनिर साथीहरूले अब
बँदेल पालौँ भन्यो?
बँदेल पालौँ भन्दा पनि यहाँ कसैको पालेको साथी ऊ यहाँ श्रेष्ठ दाइले पालेको थियो, त्यो देखेर चाहिँ बँदेल पाल्दा हुने रहेछ
भनेर पाल्नु भयो। ए, अहिले त मास्नु भयो होला श्रेष्ठ दाइले त?
श्रेष्ठ दाइले मास्यो। त्यो त बुच्चै हो, काटी खाने।
ए, काटी खाइसक्नु भयो। ए, धेरैले पाल्नु भएको छ।
उत्पादनको लागि होइन।
ए हे, तपाईँले चाहिँ बच्चा उत्पादन पनि गर्नुहुन्छ, बेच्नु पनि हुन्छ। कता कता लान्छन् तपाईँको यहाँ चाहिँ बँदेल उत्पादन गरेको?
यहाँ आउँछ, फर्ममुदी लान्छ।
फर्ममा? कुन कुन ठाउँ दिनुभएको छ अहिले?
यता झापातिर गयो हाम्रो।
झापा कुन कुन ठाउँ?
झापा खै कुन ठाउँ हो, आएको थिएँ। फर्मकै मान्छे आएको थियो।
फर्मकै मान्छे बँदेल किन्न आए।
हजुर।
बँदेल किन्न आएपछि उहाँ दिनुभयो। बँदेल पाल्नुभन्दा अगाडि चाहिँ दाइ के गर्नुहुन्थ्यो फागु दाइ तपाईँ?
म त खेती किसान, यस्तै मिस्त्री।
मिस्त्री।
हजुर।
दाइलाई अलिकति नजिकै ल्याएँ। दर्शक हामी सँगै रहनु होला। जङ्गली बँदेललाई चाहिँ घाँसै खुवाएर पालिराख्नुभएका एकजना चाहिँ सफल किसानको कथा तपाईँहरूमाझ हामीले आज प्रस्तुत गऱ्यौँ। धेरैले यो भिडियो मन पराइदिनु भयो। वानेम फागु दाइलाई माया गरिदिनु होला र उहाँको घरमा चाहिँ जम्मा दुईटा चाहिँ बँदेलको बुच्चा, ए बिर अनि दुईटा भुनी रहेछ। अब बेच्नु पर्दा दाइले एउटा मैले बिर राखेको, ए दुईटा बिर राखेको, दुईटा माउ राखेको भन्नुभएको छ। त्यो बेच्नै पर्दा चाहिँ अहिले उहाँले 20,000 रुपियाँ गोटाले दिनुहुँदो रहेछ। कति सजिलो सुँगुरकै भाउमा दिनुहुँदो रहेछ जङ्गली बँदेल। दर्शकवृन्द, हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेर्ने लाखौँ दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै, जङ्गली बँदेललाई घाँस खुवाएर पालिराख्नुभएका वानेम फागु दाइलाई माया गरिदिनु भएकोमा र हाम्रो हिट टिभी नेपाल अनलाइन टेलिभिजनको होल युनिटलाई यहाँहरूले माया गरिदिनु भएकोमा सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवारो। Thank you दाइ। ल है त, ल धेरै पाल्नु होला अनि पछि मलाई पनि दिनु होला बच्चा।
हुन्छ, हुन्छ।